यहाँहरू सबैलाई नमस्कार छ। भक्त महानुभावहरू, मंगल चौथी 2083 सालको पहिलो महिनाको पहिलो बेलामा नै परेको छ। मंगल चौथीको महत्व के हो, मंगल चौथी किन मनाइन्छ, भगवान गणेशको आराधनाका लागि सर्वोत्कृष्ट मंगल चौथी किन भनिएको हो र मंगल चौथीका लागि चाहिने सामग्री र सम्पूर्ण जानकारी सहितको भिडियो लिएर यहाँहरूका बीचमा उपस्थित भइसके। विश्व दर्शन युट्युब च्यानलका तर्फबाट यहाँहरू सबैलाई नमस्कार छ। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हाम्रो युट्युब च्यानलमा सहभागी हुनुहोला। अब भक्त महानुभावहरू, सबैभन्दा पहिला तिथिमितिको कुरा गरौँ। 2083 सालको वैशाखको शुक्ल पक्षको चतुर्थी तिथि, यसलाई मंगल चौथी मानेको छ। मंगलबारका दिन चौथी तिथि परेपछि मंगल चौथी भयो है। अब तृतीयाका दिनमा अक्षय तृतीया, चतुर्थीको दिनमा मंगल चौथी परेको छ। यो व्रतका लागि पनि श्रेष्ठ छ र भगवान गणेशको व्रत उपासना गर्छु, मंगलबारको उपासना गर्छु भन्नेहरूका लागि त विशेषै दिन हो यो मंगल चौथी। र यो अंग्रेजी वर्षका हिसाबले भन्ने हो भने 2026 फेब्रुअरीको हजुरको 21 तारिकको दिनमा परेको छ मंगल चौथी व्रत। भक्त महानुभावहरू, यसको तिथि 7:51 पला अर्थात् 8:45 जाँदासम्म छ। त्यसो भनेर व्रत गर्नेहरूले 8 बजे पछाडि अथवा 9 बजेतिर त खाना भइहाल्छ भनेर बुझ्नु हुँदैन, दिनभरि नै गर्ने हो। तर यसको तिथिका हिसाबले भन्ने हो भने 8:45 जाँदासम्म छ। अर्थात् मंगल चौथी व्रत गर्ने भक्तहरूले यो पालि अलि सबेरै पूजा गर्नुपर्ने भयो भनेर बुझ्नु पर्यो है। 8:45 भन्दा पहिल्यै बत्ती बाल्नु पर्यो, अनि त्यसपछि अरू पूजा गर्न सकिन्छ, यो ख्याल गर्नुहोला। अब मंगल चौथी भन्ने बित्तिकै भगवान गणेशको आराधना हो। सन्तानका लागि कुनै पनि काम सिद्धि निर्विघ्नतापूर्वक सम्पन्न गर्नका लागि भगवान गणेश पञ्चायन मध्येको सर्वोत्कृष्ट सबै देवताको उपासकका लागि र विशेष गरेर पारिवारिक मिलनका लागि पनि भगवान गणेशको उपासना, व्रत, आराधना गर्न सकिन्छ। अब गणेश मंगल चौथीका लागि चाहिने सामग्रीहरू के के हुन् भने धूप दीप नैवेद्यका सामग्री, बाटेको बत्ती, धूप, सकभर घिउको धूप अनि नैवेद्य, विशेष गरेर लड्डुहरू, मेवा, मिष्टान्न, बढी से बढी दुबो, दुबो 108, 1008, 1,00,008 अथवा 21 21 वटाका मुठाहरू अथवा 11 मोदक भनेको छ, 10 वटा मोदकहरू, लड्डुहरू भनेको छ शास्त्रीय हिसाबमा। यी कुराहरू स्वामीका पत्ता अनिवार्य चढाउनु पर्छ। भगवान गणेशजीलाई स्वामी, शिवजीलाई पनि स्वामी असाध्यै मनपर्छ। अब धूपदीप नैवेद्यका सामग्री सुरुमा भने पहिला दीप बाल्नु पर्यो आवाहनका लागि, अनि कलशको स्थापना गर्नु पर्यो, अनि फेरि गणेशजीकै आराधना गर्नु पर्यो। गणेश पूजामा एउटा मूल भगवान गणेशजी भएको हुनाले बीचमा पनि गणेश र दीपक कलश गणेशको अनिवार्यताका लागि दुई पटक दुई ठाउँमा गणेशको आराधना गर्न सकिन्छ। र आवाहन, आसन, पाद्य, अर्घ, अर्घका लागि धेरै सामग्रीहरू हामीले भनेका छौँ है। आप क्षीर कुशघ्नानी दद्याक्षत तण्डुलान भनेको छ। आप भनेको जल, कुश अनि दही, अक्षता चामल भनेको, अनि सरस्यौँ भयो, अनि गङ्गाको जल, दही, दुबो, एउटा फल, एउटा सुपारी अनि काँचो धागो सहित गरेर अर्घ दिन सकिन्छ। पञ्चामृत दुध, दही, घिउ, मह, चिनी अनि दुबोको माला भनिसकेको छु। श्रृङ्गार सामग्री हैन, डोरी, चुरा, ऐना, काइँयो, लिपस्टिक, पाउडर, सेन्ट जे जे प्रकारका हुन्छन्, श्रीखण्ड, चन्दन, राता कुमकुम, रातो फुलहरू, रातो वस्त्र, रातै कपडाहरू विशेष भगवान गणेशजीलाई अनिवार्य चाहिन्छ। त धूप दीप नैवेद्य आरती गर्ने, परिक्रमा गर्ने, सकेसम्म गणेश पुराणका कथाहरू, भजन कीर्तनहरू, आरतीहरू र गणेश सम्बन्धी भजन गरेर यो मंगल चौथीलाई मनाउनु पर्छ। साँझमा सक्दै नसक्ने भक्तले दुध र रोटी नुन बिनाको खान सकिन्छ, गहुँको रोटी बनाएर।
यदि सक्ने अवस्था शरीरले दिएको छ भने पुरै दिन हजुरले 8 गते उपवास गर्नाले सबै प्रकारका भगवान गणेशजीका कृपाहरू हुन्छन्। विशेष गरेर सन्तानले चाहना गर्ने महानुभावहरू, युवा युवतीहरूलाई सन्तानले युक्त बनाउनुहुन्छ। सन्तान प्राप्ति गर्नका लागि तीनवटा शास्त्रीय प्रमाण छन्। एउटा गणेश पुराण, दोस्रो शतचण्डी, तेस्रो हो हजुरको हरिवंश कथा। त गणेश पुराणको आराधना पनि यसै दिन गर्न सकिन्छ। गणेश मन्दिरहरूमा गणेशको मूर्ति स्थापनाहरू गर्न सकिन्छ। गणेशका लागि विभिन्न त्यस किसिमका सामग्रीहरू दान गर्न सकिन्छ। गणेश मन्दिरमा लिएर गएर शङ्ख, घण्टा आदि गरिएका चिजहरू पनि मङ्गल चौथी, यो गणेश चौथीका दिन दान गर्न सकिन्छ। र यसरी मङ्गल चौथी विशेष प्रकारको पर्वको रूपमा म यहाँहरूलाई जानकारी गराएँ। त महानुभावहरू, अन्य जानकारीहरू यहाँहरूका बीचमा उपस्थित गराउने नै छु। यति बेला यो भिडियोबाट पुरा गर्छु। नमस्कार, जय शम्भु।